बदलिदो राजनीतिक परिदृश्यले अबका दिनमा नेपाली जनताको जीवनमा कस्तो खालको परिवर्तन ल्याउला? दुई तिहाई नजिकको सरकार बन्ने क्रममा रहेको आजको परिवेशमा नेपाली जनताले कस्ता खालका अपेक्षाहरू गर्न सक्लान्? नेपाली समाजको चित्र र चरित्रलाई नजिकबाट निहालिरहनु भएकी अध्येता कैलास राई the move on पडकास्टमा आज मेरो अतिथि हुनुहुन्छ र यिनै विषयको सेरोफेरोमा रहेर आज म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्ते। तपाईँको नाम कैलास राई, यो नामको अर्थ के हो?
यसमा दुईटा कुरा मिसिएको छ, फ्युजन भनौँ न। कैलाश अब यो पर्वत हो होइन, एउटा शिखर भनौँ न सामान्यतः हामीले बुझ्ने भाषामा। त्यसको अर्को एउटा चाहिँ समुदायबाट आउने भनेको चाहिँ अब कैलाश आफै चाहिँ जेन्डरलेस नाम भनौँ न होइन, यो मेल अथवा फिमेलको हुँदैन, यो चाहिँ न्युट्रल नाम भने जस्तो
हो, त्यही त। जेनरली खासमा अरूको नाममा क्वेसन उठाइन्न नि त होइन। अनि हाम्रो नेपाली समाजमा कस्तो भने कैलाश भनेपछि पुरुषहरूको नाम धेरै जसो सुनिरहेको देखिरहेको, अनि अब तपाईँको नाम कैलाश भन्दाखेरि मलाई कस्तो अनौठो लागेको।
हो। यो मेरो नामले गरेर चाहिँ हप्तामा कम्तीमा 2 देखि 3 वटा फोन कल्स अथवा चाहिँ यस्तो इन्सिडेन्ट हुन्छन् जहाँ चाहिँ कैलाश एज सच चाहिँ यो शरीर होइन कि पुरुष शरीरको उपस्थितिको अपेक्षा गरिन्छ। कतिपय कार्यक्रममा जाँदाखेरि पनि म अगाडि पुगिसकेको हुन्छु तर त्यहाँ चाहिँ कोही पुरुष आउनुहुन्छ भन्ने हिसाबको पनि हुन्छ होइन।
ए भने जस्तो होइन?
रमाइलो, कति धेरै रमाइलो इन्सिडेन्ट छ होइन। त्यो मध्येमा चाहिँ म एउटा सेयर गर्न चाहन्छु, त्यो चाहिँ के भने अधिकांश फोन कल्स आउँछ अनि त्यसमा चाहिँ कैलाश सरलाई पाऊँ भन्नुहुन्छ होइन, सर होइन म्याडम बोलेको भन्छु होइन। अनि उहाँहरूले चाहिँ होइन हामीलाई सरसँगै कुरा गर्नु छ भन्नुहुन्छ।
Oh my God.
Okay ठिक छ सुनिरहनु भएको छ भन्नु न भनेपछि उहाँहरूले चाहिँ कैलाश सरको श्रीमती मलाई बनाउनुहुन्छ। उहाँहरूलाई बुझाउनुलाई मलाई कम्तीमा 5 मिनट जति चाहिँ खर्च गर्नुपर्छ क्या। कैलाश भनेको चाहिँ म नै हो, म्याडम भनेको मेरो नाम हो क्या, म कैलाश सरको श्रीमती होइन भन्नुलाई त्यस्तो खालको त्यो एकदम भइरहेको हुन्छ।
त्यही त, तपाईँले यो भन्दै गर्दा नि यो भनेको चाहिँ हाम्रो समाजले हामी महिला र पुरुषलाई कसरी हेर्छ भन्ने कुराको एउटा बिम्ब पनि हो नि त, होइन?
एक्ज्याक्टली हो। त्यसमा चाहिँ म जुन क्षेत्रमा छु नि, अब अध्ययन अनुसन्धान गर्ने क्षेत्रमा छु, अब यो चाहिँ ज्ञान निर्माणको क्षेत्र भनौँ न, विचार उत्पादनको क्षेत्र हो।
हजुर,
अब यो क्षेत्रमा चाहिँ हामीले अपेक्षा गर्ने शरीर अथवा त्यो दिमाग भनेको चाहिँ पुरुषको हुन्छ भन्ने छ होइन, अधिकांश धेरैको रोल।
त्यो रोल भूमिका के
त्यो कारणले पनि अब यो नाम गरेको मान्छे चाहिँ अभियसली पुरुष हो, किनभने यस्तो काम त पुरुषले नै गर्छ है भन्ने खालको भएपछि चाहिँ अनि ए तपाईँ पो हुनुहुँदो रहेछ, हामीले त सर होला भन्ने हिसाबले चाहिँ अहिले पनि अधिकांश त्यो भइरहेको हुन्छ कि त्यो हरेक दिन चाहिँ प्रायः जस्तो त्यो रिपिट हुन्छ यस्तो खालको।
पुरुष नै हुन्छ, पुरुषले मात्र गर्छ हो,
पहिला पहिला चाहिँ मलाई अलि झ्वाक चल्थ्यो, किनभने म जहाँ जुन समुदायमा हुर्केर आएँ एकदम पर्टिकुलर राईहरूको कम्युनिटी थियो होइन भोजपुरमा, त्यहाँ चाहिँ यो लैङ्गिक हिसाबले पनि यो पुरुषको नाम हो भन्ने मलाई थाहा थिएन नि त। काठमाडौँ आएपछि चाहिँ यो नाम गरेको चाहिँ पुरुष हुन्छन् है भन्न थालेपछि चाहिँ अनि मैले यो बृहत समाजमा चाहिँ ए नाममा पनि यस्तो लैङ्गिकता हुँदो रहेछ भन्ने खालको बल्ल थाहा पाउनु थालेँ होइन।
पुरुष हुँदो रहेछ
किन दिनदिनै झेल्दाखेरि त्यो त कहाँबाट आउँछ भन्दाखेरि त हाम्रो ठुलो समाजले चाहिँ अब महिलाको यस्तै हुनुपर्छ, पुरुषको यस्तै हुनुपर्छ, नाम पनि अनि भूमिका पनि यस्तै हुनुपर्छ भन्ने खालको छ नि त।
भनेर भूमिकाहरू छुट्याइदिएको छ हो।
अनि त्यो भूमिकामा चाहिँ मान्छेको अपेक्षाभन्दा बाहिर बसेको मान्छे परेँ के म।
ओके, भर्खरै हामी निर्वाचन सकिएर अब नयाँ सरकार गठनको क्रममा छ, दलहरू आन्तरिक छलफलमै छन् होइन। यो निर्वाचनलाई तपाईँले कसरी हेर्नुभयो? यो निर्वाचनको सन्देश के हो?
यसले सन्देश दिएको चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ हामीले जति पनि दलहरू र दलको कार्यक्रम, दलको एजेन्डा, दलको कामकाजहरू हेऱ्यौँ, ती चाहिँ अब हाम्रो लागि पर्याप्त भएन। हामीले नयाँको खोजी छ, नयाँ नेतृत्व चाहियो, नयाँ एजेन्डा चाहियो अनि नयाँ लिडरसिप चाहियो भन्ने चाहिँ यसले क्लियर कट एउटा म्यासेज दिएको छ होइन। तर त्योसँगै अर्को चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ नयाँ भनेको कस्तो हो त फेरि होइन भन्ने हिसाबको पनि हामीले सोच्नुपर्ने छ होइन।
कुन कुन कुराहरूले नयाँ?
नयाँ भनेको चाहिँ अब अनुहार मात्रै नयाँ हुनु हुँदैन होइन, अथवा दलको नाम मात्रै नयाँ फेरिने कुरा चाहिँ होइन। अनि एजेन्डा चाहिँ के हो भन्ने हिसाबको कुरा चाहिँ अहिलेको सबभन्दा हाम्रो च्यालेन्जिङ र क्रिटिकल कुरा भनेको चाहिँ हाम्रो एजेन्डा के हो भन्ने कुरा। खास गरी चाहिँ यसो हेर्दाखेरि एजेन्डा छ जस्तो पनि, तर एजेन्डा हराएको दललाई चाहिँ हराएको भनौँ भन्दा पनि एजेन्डा नै स्पष्ट बाहिर ल्याउनु नसकेको दललाई हामीले भारी मतले चाहिँ होइन, बहुमत पनि अझ भनौँ न त्यो दुई तिहाई भन्दा दुई तिहाई होइन, त्यो हिसाबले हामीले गऱ्यौँ भन्दाखेरि चाहिँ नयाँको खोजीमा छौँ, नयाँ नेतृत्व पनि चाहिएको छ, नयाँ खालको धेरै कुरा चाहिएको छ, तर त्यो कस्तो हो भन्ने खालको चाहिँ अझै हेर्न पनि बाँकी छ हामीले।
झन्डै दुई तिहाई छ, झन्डै झन्डै दुई तिहाई। तर हामीले भनौँ नेपाली समाजले खोजेको साँच्चैको नयाँ यो हो कि होइन भन्ने खालको संशय चाहिँ छ नि त अहिले पनि, होइन?
छ। त्यसको लागि चाहिँ अब अहिले नै यही हो भनेर हामीले किटान गर्नु अलिकति त्यो यो चाहिँ एकदम इम्याच्योर हुन्छ जस्तो लाग्छ। अब केही समय हामीले हेर्न पनि पर्यो होइन, त्यो इलेक्टेड हाम्रो जति पनि हामी आफैले निर्वाचित गरेका छौँ उहाँहरूको कामकाजहरू हेर्न जरुरी छ, फङ्सन हेर्नु पर्यो।
हजुर, हेर्नु पर्यो, सरकारको फङ्सन हेर्नु पर्यो।
तर एउटा कुरा चाहिँ स्पष्ट के हो भने 62 63 पछाडिको जुन एक खालको उभार आयो त्यो बेलादेखि नै अब नयाँ शासक, नयाँ रणनीति होइन, सम्भाव चाहिँ व्यवस्था पनि नयाँ भन्ने खालको कुरा पनि गऱ्यौँ। यो पहिलो र दोस्रो संविधान सभाको ताकामा पनि नयाँको खोजी भएर नै व्यापक मत चाहिँ होइन त्यो बेला भर्र उदाएको तत्कालीन माओवादीलाई गयो नि त। त्यो बेला चाहिँ माओवादीसँग चाहिँ एजेन्डा थियो, जुन एजेन्डा चाहिँ स्पष्टसँग सीमान्तकृत समुदायहरूको एजेन्डासँग जोडेको थियो नि त होइन, सङ्घीयतादेखि पहिचानकोदेखि लिएर धर्मनिरपेक्षता सबैको कुरा त्यो एजेन्डा स्पष्ट थियो। तर अहिले एजेन्डा विहीन दल छ के, हाम्रो समस्या यहाँ छ।
यो निर्वाचनलाई नि अलिकति क्रिटिकल भएर हेरौँ न। जस्तो हामीले समावेशी सहभागिताको कुरा गर्छौँ, लोकतन्त्रको बलियो आधार हो नि समावेशी सहभागिता। यो निर्वाचनमा जति पनि दलहरूले उम्मेदवारहरू उठाए, जो जो विजय भएर आउनुभएको छ, अहिले फेरि समानुपातिकको नेम लिस्टहरू बाहिर आउँदैछ, कस्तो लाग्छ? सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त हुने ठाउँै देख्दिनँ है म चाहिँ, त्यो आधार छैन। प्रत्यक्षबाट त अभियसली जहिले पनि जसको अलिकति पोलिटिकल इन्फ्लुएन्स छ, जसको आफ्नो सामाजिक पुँजीमा चाहिँ तपाईँको सम्बन्ध होइन, तपाईँको आर्थिक स्थिति अवस्थादेखि लिएर तपाईँको कतिसम्म चाहिँ त्यो क्षमता छ क्या त्यो सबै अवसरहरूलाई हासिल गर्नलाई भन्ने कुरासँग जोडिने हो होइन प्रत्यक्ष निर्वाचनमा।
जोडिन्छ, हो हो
त्यही भएर नै अब त्यो मात्रैले चाहिँ केही पनि हुँदैन है भन्ने हिसाबको कुराले नै अब हामीले समानुपातिक निर्वाचन पनि अपनाएका हौँ नि त होइन, त आवश्यकै छ भनेर। अब समानुपातिकको लिस्टहरू हेर्दाखेरि पनि अब चयनदेखि नै हाम्रो समस्या छ क्या। चयन गर्दाखेरि नै अहिलेको हेर्दाखेरि चाहिँ अलि भनौँ न लोकप्रिय अनुहारहरू जसले चाहिँ निर्वाचनमा जाँदाखेरि प्रत्यक्षमा नल्याइएको मत चाहिँ समानुपातिकको मतबाट ल्याउनुपर्छ भन्ने हिसाबको टार्गेट गरियो नि त। त्यहाँ समुदायको खोज्नुपर्ने जुन एकदम पीडितको मान्छेहरूको आवाज, पीडितको मान्छेको उपस्थिति अनि उनको विचार ल्याउने भन्ने हिसाबले चाहिँ त्यो चाहिँ सेकेन्डरी कुरा भयो। प्राथमिक कुरा चाहिँ अब दलकै बहुमत ल्याउने र त्यो बहुमत ल्याउनको लागि जसको चाहिँ अलिकति नाम बिक्छ त्यो बिकाउ नामहरूको बढी छ क्या।
हो हो, जुन अनुहार बिक्छ होइन, नाम
हजुर, अनुहार, नाम, एजेन्डाको कुरा छैन त्यहाँ होइन। एजेन्डा त पछि क्रिएट गर्ने गरी पनि गर्न सकिएको छ नि त अहिले होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सिम्बोलिकल्ली चाहिँ हामीले अब समानुपातिको गरिरहेछौँ भन्ने हो, तर एकदम त्यो जुन रियलिस्टिक वेमा जसले एकदम काम गर्छ नि सारभूत रूपमा चाहिँ त्यो एजेन्डा सहितको त्यो कुरा चाहिँ हामीले अलिकति मिस गर्न गइरहेछौँ होइन। पहिलाको भन्दा पनि त्यो चाहिँ मलाई अलि अझै खस्किएको भन्ने जस्तो लाग्छ, झन् खस्किएको जस्तो लाग्छ।
झन् झन् खस्किँदो अवस्थामा देखिन्छ। हो हो।
किनभने एक समय चाहिँ एजेन्डा हेरी हेरिकन अनुहार पिक गर्ने भयो, अहिले चाहिँ होइन एजेन्डा त हो तर त्यो एजेन्डा भन्दा बढी चाहिँ त्यो उसको खुबी केमा छ भन्ने खालको, त्यो खुबी एजेन्डा बोक्नेमा होइन कि मान्छे भेला पार्नेमा भन्ने जस्तो खालको भयो क्या। मान्छे मात्रै होइन कि त्यो स्रोत साधन पनि भेला पार्ने हिसाबले, अब स्रोत इन the sense कि मान्छे पनि एउटा स्रोत भयो होइन, अनि उसको लिङ्क कहाँदेखि कहाँसम्म छ, त्यो लिङ्कलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको कुरातिर गयो नि त। सो त्यो हिसाबले चाहिँ हामीले अलिकति यसमा चाहिँ वर्कआउट गर्नुपर्ने नै छ।
योभन्दा अघिल्लो निर्वाचनमा 9 जना महिला प्रत्यक्ष निर्वाचित हुनुभएको थियो संसदमा, योपालि 14 जना हुनुहुन्छ।
14 जना हजुर
सङ्ख्याको हिसाबले त अलिकति बढेको त हो होइन, तर यसमै सन्तुष्टि मान्ने खालको अवस्था पनि छैन, किनभने महिलाहरूले ओभरअल पपुलेसनको 50% भन्दा बढी महिलाको सङ्ख्या छ होइन।
हो।
अहिले हेर्ने हो भने प्रपोर्सनमा कति 11% मात्रै महिलाहरू दलहरूले प्रत्यक्षमा उठाएको थियो होइन। अब भला यो समानुपातिकबाट केही कभरअप त होला, तर सधैँभरि महिलाहरूलाई समानुपातिकमै राख्न पर्ने, यसलाई अलिकति जेन्डरको लेन्सबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ? किन वर्कआउट गरिरहेको छैन अथवा किन वर्क गरिरहेको छैन क्या? थाहा छ त सबैलाई कि 50% भन्दा बढी चाहिँ महिलाको जनसङ्ख्या छ होइन, समानुपातिकमा 33% ल्याउनै पर्छ, महिलालाई निर्णयको तहमा पुर्याउनु पर्छ भन्ने बहस चलेको लामो समय भयो। नयाँ भनियो होइन, परिवर्तनको सन्देश बोकेर आएको दल भनियो, तर पनि पुरानाको त कुरै छोडौँ, नयाँको पनि अवस्था त्यस्तै रह्यो नि त। भनेको कहाँनिर ल्याक देख्नुहुन्छ कि तपाईँले अब अहिले पनि?
यसमा चाहिँ एकदम धेरै कुराहरूको त्यो जन्जाल भन्छ नि, नेटवर्क जस्तो भनौँ न, त्यो एउटा सर्कल जस्तो, नेटवर्क भन्दा पनि सर्कल वेमा हाम्रो यो यसको एउटा पर्यावरण हुन्छ नि त हरेक चिजको होइन।
सम्मिश्रण।
जस्तै यो निर्वाचनबाट चुनेर आउने, चुन्ने अनि प्रत्यक्षमा जाने अथवा समानुपातिकमा आउनेको एउटा पर्यावरण छ होइन। त्यो पर्यावरण चक्र चाहिँ हामीले धेरै परिवर्तन गर्न सकेका छैनौँ भनौँ न। महिलाहरू प्रत्यक्षमा जानको लागि चाहिँ धेरै खालको बाधाहरू छन् होइन, ती बाधा हामीले तोड्नै सकेका छैनौँ। पहिलाभन्दा अब 5% 46 सालतिर थियो भने अब अहिले हामीले त्यो प्रतिशत बढाएर 15 अथवा कहिलेकाहीँ 33सम्म पुर्याउनै पर्ने भएर हामीले पुर्याउँछौँ, त्यो नीतिगत बाध्यता भएर होइन।
बाध्यात्मक भएर
नीतिगत बाध्यता यदि नहुन्थ्यो भने चाहिँ यो 33% पनि हुँदै हुँदैन थियो होइन।
त हुँदै हुँदैन त।
एउटा त्यो राम्रो काम भयो, तर त्यसको अलावा चाहिँ हामीले चाहिँ यो आर्थिक सशक्तिकरणको हिसाबले भनौँ, चुनाव उठ्नलाई एकजना व्यक्तिलाई कति खर्च गर्नुपर्छ भन्ने खालको कुरामा हामीले काम गर्न सकेका छैनौँ होइन। त्यो चाहिँ खास गरी पुँजीसँग कसको बढी चाहिँ पहुँच र उसको नियन्त्रण छ भन्दाखेरि पुरुषको छ होइन। त्यो पुँजी चाहिँ आर्थिक हिसाबले पनि महिलाको त्यो पुँजीमा पहुँच नहुनु बित्तिकै प्रत्यक्षमा जानु उसलाई समस्या भयो अथवा समानुपातिकै लागि पनि त्यसले बरियर खडा गर्छ होइन।
समस्या भयो।
एउटा आर्थिक कुरा भयो। अर्को चाहिँ सामाजिक र सांस्कृतिक कुरा चाहिँ अझै पनि महिलाहरूलाई हामीले नेतृत्व तहमा अथवा मेरो नेता हो भनेर महिला आफैले पनि मान्न गाह्रो भएको स्थिति हो होइन। पुरुषले मान्न त अझै बाँकी नै छ। त्यो हिसाबले चाहिँ हाम्रो नेतृत्वको कस्तो खालको चाहिँ हामीले छवि, कस्तो खालको व्यक्तित्व, कस्तो खालको उसको आनी बानी आचरण चाहिन्छ भन्दाखेरि पितृसत्तात्मक समाजलाई नै एकदम फिट हुने खालको महिला नेतृत्व हामी खोज्छौँ होइन। जुन कि त्यो हुनु भनेको चाहिँ महिलाको रूपमा जो जति अगाडि बढ्नुहुन्छ उहाँहरूले महिला अधिकारको लागि केही काम त गर्नुहुन्छ, तर जुन त्यो नीतिगत बाधा व्यवधान तोड्नलाई र सिस्टमिक चेन्ज ल्याउनलाई त्यो पर्याप्त हुँदैन होइन। त्यो हुनु बित्तिकै जहिले पनि खुम्चिन्छ, त्यो संरचनागत रूपमा हामी जहिले पनि उस्तै खालको मोडालिटीमा काम गरिरहेको छौँ, त्यो पर्यावरण चक्र त्यसरी नै चलिरहन्छ होइन। अर्को भनेको चाहिँ दलहरूभित्र इन्फ्लुएन्स गर्ने जुन महिलाहरूको एउटा हुन्छ नि, त्यसलाई धक्का दिनु पर्यो, हामीले चाहिँ यो चाहियो भन्ने खालको त्यो आवाजै कम हुन्छ त्यहाँ होइन। त्यो आवाज निकाल्नु बित्तिकै तपाईँ दलबाट बाहिरी हुनुहुन्छ या चाहिँ माइनोरिटीमा पर्नुहुन्छ, त्यो व्हिप जारी गरिन्छ नि त।
कारबाही हुनुपर्छ कि चाहिँ? हो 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 एकदमै।
यो हुनु बित्तिकै त तपाईँ अलिकति आवाज मत्थर पारेर दलभित्र रहेर काम गरिराख्ने कि चर्को आवाज गरेर सडकमा आउने, तपाईँसँग दुइटामा चोइस हुन्छ नि त। त्यो सडकमा आउनको लागि तपाईँको अरू थुप्रै कुरा चाहिँ त्यहाँ तपाईँ क्यापेबल हुनुपर्छ क्या, तपाईँको आफ्नै हिसाबले। त्यो क्यापेबिलिटी तपाईँले नल्याइन्जेलसम्म त्यो चर्को आवाज गर्न सक्ने त स्थिति छैन।
पहिला सबभन्दा पहिला आफू सक्षम हुनु पर्यो नि त।
हो, आफू सक्षम हुनु पर्यो, वैचारिक रूपमा, आर्थिक रूपमा अनि सामाजिक रूपमा पनि हुनु पर्यो नि त।
हो, आर्थिक रूपमा। हो हो हो
त्यो नभइकन चाहिँ खालि महिलाले गरिदिउन् भन्ने हिसाबले मात्रै हामीले अपेक्षा गरेर पनि त्यो चाहिँ एकदम लार्जर सोसाइटीसँग जोडिएको कुरा हो नि त होइन, स्ट्रक्चरसँग। त्यो हिसाबले यो सबै कुरा भइराख्दाखेरि चाहिँ धेरै कुरा चाहिँ बाधाहरू चाहिँ सबै महिलाले आफ्नै बलबुताले तोडुन् भन्ने खालको कुरा छ नि त होइन। त्यो चाहिँ एकदमै महिलाहरूमाथि अलि बढी नै राखेको भार हो भन्छु म होइन।
हो,
त्यो भार तोड्नलाई त राज्यले नीति कानुन एकदम मजासँगले गर्नु पर्यो, संरचना, स्रोत साधन अनि त्यो महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि फरक अलिकति ल्याउनु पर्यो भन्ने हिसाबले महिलाहरूमा भएको क्षमतालाई चाहिँ भिन्न तरिकाले नै पनि मूल्याङ्कन गर्न थालिनु पर्यो क्या।
त्यही खालको संरचना निर्माण गरिदिनु पर्यो नि त। हो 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 हो।
अब
तपाईँ हामीले जसले हामी इस्यु बुझ्छौँ, चिनको 1995मा जुन महिला सम्मेलन भएको थियो त्यसपछिका दिनहरूमा हामीले महिलाले आवाज उठाउनु पर्ने रहेछ, महिलाले अधिकार पाउन् भनेर महिलाले चाहिँ एडभोकेसी गरेको व्यापक छ।
छ।
तर तपाईँले हेर्दै गर्दा नि महिलालाई स्वीकार्नको लागि, महिलाको नेतृत्व नै स्वीकार्नको लागि चाहिँ हाम्रो त पितृसत्तात्मक समाज छ होइन, त्यो पुरुषले चाहिँ कतिको स्वीकारेको पाउनुहुन्छ क्या? किनभने दुईजना दुईटा पाङ्ग्रा हुन् नि त, रथका दुईटा पाङ्ग्रा। जबसम्म महिलाको उपस्थिति, महिलाको क्षमता होइन स्वीकारिँदैन तबसम्म त फेरि यो दुईटा रथ काहीँ न काहीँ जहिले पनि पछि नै पर्ने हो। एउटा पाङ्ग्रा अलिकति पछाडि हुने बित्तिकै त त्यो गति त कम हुन्छ नि त होइन। तपाईँले त्यो पुरुष भनौँ अथवा पितृसत्तात्मक समाजले चाहिँ महिलाको नेतृत्वलाई कसरी हेर्छ भन्ने पाउनुहुन्छ?
महिलाको नेतृत्वलाई चाहिँ आफू बराबरी भन्ने नै पुगेको छ, हेर्दैन, स्वीकार्न गाह्रो छ होइन।
स्वीकार्नै गाह्रो छ।
त्यो स्वीकार्ने चाहिँ सीमित मान्छेहरू मात्रै छन् के, त्यो समुदाय पनि छैन भन्छु म। सीमित मान्छे जसले चाहिँ साँच्चै यो समाजलाई चाहिँ होइन समावेशी बनाउनु पर्छ, हरेक व्यक्ति चाहिँ आफ्नो हिसाबले चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने बुझाइ र त्यो बुझाइलाई चाहिँ व्यवहारमा अपनाउन सक्नुहुने व्यक्तिहरूले चाहिँ त्यो महिला पुरुष दुवैले त्यस्तो गर्न सक्नुहुन्छ। अनि पुरुषहरूले गर्दाखेरि त्यसको प्रभाव अलिक चाँडो फैलिन्छ पनि, किनभने त्यसले चाहिँ एउटा ठुलो आधारभूमि खडा गर्छ होइन। त्यो हिसाबले पनि महिला पुरुषसँगै हिँड्नुपर्छ भनिएको हो नि त। तर बराबरी नै पनि ठान्ने हामी कहाँ कम छ। अनि कतिपय सन्दर्भमा चाहिँ पुरुषहरूको लामो अभ्यास हुन्छ त्यो क्षेत्रमा होइन, तर महिलाहरू पछि आएर पनि पुरुषहरूलाई अलिक उछिन्ने खालको पनि देखिन्छ नि त होइन, त्यो विभिन्न आफ्नो क्षमताको आधारमा अरू थुप्रै खालको हिसाबले।
हो, छ छ
तर त्यो माथि जानु बित्तिकै त फेरि त्यो त झन् अपाच्य नै हुन्छ होइन।
हो, सहनै नसक्ने हुन्छ नि त होइन, गाह्रो छ।
बराबरी पनि राख्नलाई गाह्रो छ, माथि गएको त सहनै सकिँदैन। अनि नेतृत्व त हो, तर जसरी हामीले चाहिँ संवैधानिक रूपमा पाएको अधिकार छ नि, एक महिला एक पुरुष चाहिँ उपाध्यक्ष वा अध्यक्ष भनेको कुरालाई लगेर अन्तिममा त्यसलाई अभ्यासमा कसरी उपाध्यक्ष चाहिँ महिला नै हुनुपर्छ भन्ने खालको हो, त्यहाँबाट आएको हो नि त।
महिला नै राख्नुपर्छ, हो।
भनेपछि अध्यक्ष पद एज सच चाहिँ पुरुषहरूको लागि एकदम हो होइन, अनि उपाध्यक्ष भनेको एउटा स्टेप मुनि त हो नि त होइन, पदीय हिसाबले जिम्मेवारीको हिसाबले थुप्रो होला, तर भए पनि त्यो कन्ट्रोलिङ मेकानिजमको हिसाबले चाहिँ अध्यक्ष त माथि नै हुन्छ नि त होइन हायरार्कीमा।
कार्यकारी चाहिँ पुरुष नै हुनुपर्छ, त्यसलाई सपोर्टिभ मात्रै महिला हुनुपर्छ है। हो हो, जिम्मेवारीको हिसाबले माथि नै हुन्छ। हो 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 हो।
त्यो हिसाबको अझै पनि हाम्रो एकदम ठुलो हाम्रो मानसिकता चाहिँ त्यस्तो भएको भएर आफूभन्दा चाहिँ अगाडि जान सक्ने खालको महिलाहरूलाई एक खालको हुन्छ नि त्यो रोक्ने नै खालको प्रवृत्ति देखिन्छ। सँगसँगै आएकोहरूसँग हातेमालो गरेर हिँड्ने भन्दाखेरि पनि कसरी हुन्छ अलि आफू नै अगाडि जाऊँ भन्ने, अनि आफूभन्दा तलकोहरूलाई चाहिँ फेरि ल्याउँ माथि भन्ने चाहिँ छ है, त्यो देखिन्छ। तर त्यो ल्याउँदाखेरि कहाँसम्म ल्याउने नि, यहाँसम्म ल्याउने क्या, यहाँभन्दा माथि चाहिँ लानु हुँदैन भन्ने खालको प्रवृत्ति।
आफूसँग चाहिँ ल्याउनु हुँदैन, लान हुँदैन।
यो चाहिँ फेरि व्यक्तिको प्रवृत्ति होइन कि यो होल हाम्रो हुर्काइ बढाइ होइन, त्यो चाहिँ फेरि यहाँ एउटा कुरा त्यो खालि पुरुषहरूमा मात्रै छैन कि, त्यो चाहिँ हामी महिलाहरूमा पनि त्यो त्यस्तै खालको नेचर पनि छ क्या। त्यो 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 चाहिँ हाम्रो हुर्काइ बढाइले नै यसरी यहाँभित्र चाहिँ त्यो के भन्छ खाँदिएको हुन्छ नि, त्यो हामी हाम्रो हुर्काइ बढाएर सोचाइ सँगसँगै आएको भएर त्यो चाहिँ पुरुषहरूले त्यसो गरेको हामीलाई सह्य हुन्छ, तर महिलाले नै हामीमाथि अलिकति शासन गरेको हामीलाई पनि असह्य हुन्छ के। त्यो चाहिँ आम रूपमा त्यो हिसाबले चाहिँ हामीले जति पुरुषलाई नेता मान्छौँ नि, महिलाहरूलाई मान्न हामीलाई पनि उत्तिकै कठिन चाहिँ पर्ने खालको हाम्रो सिनारियो छ क्या।
हजुर।
त्यो भएर महिलालाई चाहिँ डबल नै, पुरुषले पनि नमान्ने महिलाले पनि नमान्ने। अब महिलालाई मात्रै मान्दाखेरि त फेरि हाम्रो ठुलो एउटा ऊ त छुट्छ नि त होइन, अनि पुरुषलाई मान्नुपर्ने पनि छ। अनि त्यो भएपछि त पुरुष नै मेरो लागि ठुलो नेता, महिला चाहिँ सेकेन्ड तहको नेता है भन्ने खालको प्रवृत्ति छ हामी कहाँ, त्यसले एकदम गाह्रो पारेको छ।
सही कुरा गर्नुभयो। यो अहिले हामी निर्वाचन ठ्याक्क सकेर अब नयाँ सरकार गठनको क्रममा भएको भएर अलिकति निर्वाचनमा फोकस हुन चाहेँ।
हुन्छ,
हाम्रो कागजी रूपमा हेर्ने हो भने निर्वाचन प्रणाली राम्रो खालको छ होइन, तर पनि त्यसलाई जब हामी कार्यान्वयनको पाठमा लाउँछौँ, तपाईँले भने जस्तो कार्यकारीमा पुरुष नै बस्नुपर्छ, उपमा चाहिँ महिला बस्नुपर्छ, अलिक एक स्टेप भए पनि तल हुनुपर्छ भन्ने मेन्टालिटीले एकदमै काम गरेको भाइटल रोल खेलेको देख्छु कि मैले। अबको निर्वाचनमा त्यस्तो कस्तो खालको जुन खालको निर्वाचन कार्यविधि, जुन खालको संरचना हामीले फलो गरिरहेछौँ, अब हुने भोलिका दिनमा नयाँ सरकार आउँदै गर्दाखेरि कस्तो खालको मेकानिजमहरू बनाउनु पर्ला ताकि महिलाको अझै बढी अहिले जे छ त्योभन्दा अझ बढी सङ्ख्या इन्भल्भमेन्टकै हिसाबले, जिम्मेवारीकै हिसाबले पनि बढाउनको लागि चाहिँ कस्तो खालको मेकानिजमहरू कुन कुन ठाउँमा काम गर्नुपर्छ जस्तो लाग्छ?
अहिलेसम्मको हाम्रो अभ्यास हेर्दाखेरि चाहिँ जुन लिगल बाइन्डिङ छ नि होइन, 33% चाहिँ महिला जहाँ पनि हुनु पर्यो, अब राजनीतिमा त्यति भएन भने तिम्रो दल दर्ता हुँदैन भन्ने खालको जुन म्यान्डेटरी कानुन ल्यायो नि, त्यसको कारणले चाहिँ अहिले कम्तीमा महिलाहरू सार्वजनिक वृत्तमा देखा पर्नु सक्नु भएको छ होइन।
सक्नु भएको छ, हो त्यो त हो।
आफूमा कति क्षमता छ त्यो कुरालाई चाहिँ आफैले पनि त्यो एक्सपेरिमेन्ट गर्नु होइन, परीक्षण गर्दै आफूलाई निखार्ने जुन अवसर प्राप्त भएको छ नि त, त्यसले नै मान्छेलाई चाहिँ अनुभव दिन्छ अनि एक्सपर्टिज त्यहीँबाट पनि आउने हो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि अलिकति ठुलो स्ट्रक्चरल चेन्जेस ल्याउनको लागि चाहिँ लिगल्ली नै हामीले एउटा ठुलो काम गर्नुपर्ने हुन्छ होइन। त्यो भनेको कम्तीमा चाहिँ अब 51+ को जनसङ्ख्या छ भने जनसङ्ख्याको अनुपातमा नै चाहिँ उहाँहरूको सहभागिता सुनिश्चित गर्ने एक खालको पोलिसी बनाउनु पर्यो होइन। तर त्यो पोलिसी त्यतिकै बन्दैन, त्यो त राजनीतिक च्यानलाइज वेबाट गर्ने हो।
हो।
त्यो राजनीतिक च्यानललाई चाहिँ संयन्त्रलाई चाहिँ एक्टिभेट पारेर त्यहाँसम्म पुर्याउनको लागि चाहिँ फेरि यो सामाजिक क्षेत्रले र निजी क्षेत्रले दुइटैले होइन, अब सामाजिक क्षेत्र र निजी क्षेत्र भनेको निजी क्षेत्र चाहिँ बजार व्यवसाय अर्थतन्त्रसँग जोडिन्छ नि त, यो दुइटै क्षेत्रले चाहिँ त्यसलाई बुस्टअप गर्नको लागि चाहिँ त्यस्तो खालको पोलिसी मेकिङको लागि हामीले चाहिँ अगाडि बढाउनु पर्यो यो भनेर लबिङ चाहिँ एकदम व्यापक हुन जरुरी छ होइन। त्यो सँगसँगै अर्को चाहिँ अब काम गर्नुपर्ने त्यसको लागि भनेको चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ त्यसरी महिलाको सहभागिता सुनिश्चित भएन भने चाहिँ हामी के गर्छौँ, त्यो के गर्छौँ भन्नेको उत्तर चाहिँ राज्यसँग नहुन सक्ला, तर राज्यलाई हामीले विकल्प दिनु पर्यो क्या होइन।
अँ
त्यो चाहिँ त्यो म्यान्डेटरी बनाउन सक्छौ भने गर्ने हो, गर्न सकेनौ भने चाहिँ त्यो बापत चाहिँ तिमीलाई हामीले यो यो कुरामा बहिष्कार गर्छौँ, त ट्याक्स पे नगर्ने हो कि खालको कुराहरू जसमा चाहिँ बाध्यकारी बनाउन सकियोस्, त्यस्तो खालको अभियानहरू सञ्चालन नभइकन चाहिँ हुँदैन होइन।
अँ अँ
राज्य आफैले स्वेच्छाले त 33% तिमीलाई भनेर दिएको त होइन नि त।
होइन होइन, यसको लागि त लामो आन्दोलन, लामो अभियान नै भएको थियो नि।
त्यो हिसाबले चाहिँ त्यो हो सदनभित्रबाट गर्नेले त्यहाँबाट गर्ने पोलिसी मेकिङको, तर टेबलमा पुग्नको लागि चाहिँ तपाईँले अरू व्यापक क्षेत्रबाट पनि त्यो दबाबहरू सिर्जना चाहिँ भइरहनु पर्छ। त्यो सँगसँगै चाहिँ जसले दबाब सिर्जना गर्छ नि, जस्तै राजनीतिक दल पनि सबैजना त त्यो टेबलमा पुग्दैनन्, नपुगेकोहरूले पनि पुगेको मान्छे र पुगेको दल र दलको लिडरसिपहरूलाई चाहिँ आफ्नो तर्फबाट एकदमै प्रेसर दिने र अर्को कुरा चाहिँ इन्टरनल्ली दलभित्रै पनि त्यो आफूले अप्लाई गर्नु पर्यो, सामाजिक क्षेत्रभित्रै पनि अप्लाई गर्नु पर्यो होइन।
उम्, उम्,
निजी क्षेत्र त अझै पनि सोसल इन्क्लुजन अथवा यो महिलाहरूको भूमिकाको हिसाबले चाहिँ त्यति धेरै अझै गइसकेको छैन नि त, ऊ आफैभित्र पनि त्यो चाहिँ अवलम्बन गर्नु जरुरी छ क्या, तब न एकैचोटि यसरी आउँछ, नत्र अब पोलिटिकल्ली मात्रै जाँदाखेरि त होइन, राजनीतिमा 33% महिला त भयो, तर यसरी सोसल सेक्टरमा पनि छैन, बिजनेसको सेक्टरमा छैन, ब्याङ्किङमा हेर्ने हो भने त्यो छैन अथवा चाहिँ अरूतिर छैन भन्दाखेरि फेरि त्यो मिल्दैन नि त।
उम्, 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 उम्,
त्यो हिसाबले चाहिँ अहिले चौतर्फी हिसाबले नै सबै कुरो जानु पऱ्यो कि
हजुर। आजभन्दा अगाडिको समयमा चाहिँ महिलाको सहभागिता नै महत्त्वपूर्ण हुन्थ्यो होइन, तर पछिल्लो समय हेर्दाखेरि अब हामी सहभागी पनि भयौँ, हामीले अधिकार पनि माग्यौँ, केही ठाउँहरूमा हाम्रा मागहरू सम्बोधन पनि भए, तर टेक्निकल्ली हामीले जहाँनिर चाहिँ निर्णय गर्नुपर्ने ठाउँमा, नेतृत्वको ठाउँमा हामी चुकिरहेको अवस्था हो नि त।
हो
अब हामीले जसरी योभन्दा अगाडि अधिकार मागिरहेको थियौँ, अब चाहिँ टेक्निकली त्यसरी मात्रै पनि हुँदैन रहेछ है, हाम्रो अलिकति अप्रोच पनि चेन्ज गर्नुपर्ने रहेछ है भने जस्तो लाग्छ है लाग्दैन तपाईँलाई? जस्तो मलाई मेरो एक्सपिरियन्स कस्तो भने नि, तपाईँ र म एउटा कोठामा हुन्छौँ, अलिकति बुझेका जानेका होइन, सहर केन्द्रित महिलाहरू अलिकति पढेका, हामी एउटा तपाईँले मलाई पढाउनुहुन्छ, मैले तपाईँलाई पढाउँछु, त्यो कोठाभित्रको एउटा ग्रुपलाई पढाउँछौँ कि हामी आइडिया सेयरिङ गर्छौँ। तर तपाईँको र मेरो आइडिया जो एकदमै आवश्यक ती गाउँका महिलाहरूसम्म पुगेन कि भने जस्तो मलाई फिल हुन्छ कि कहिलेकाहीँ कतिपय कामहरू गर्दै जाँदाखेरि चाहिँ जे कुरा तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु, त्यसलाई डेलिभरीको पार्टमा हेर्ने हो भने चाहिँ फेरि ला छैन त फेरि यहाँ त भने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। यो चाहिँ दुईतर्फी कुरा है। दुईतर्फी चाहिँ कसरी हो भन्दाखेरि स्कुल अथवा विश्वविद्यालयले दिने अथवा त्यो अरू खालको औपचारिक चाहिँ ज्ञानले जे शिक्षा दिन्छ नि होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ विचार निर्माणको लागि र यो समाजलाई फराकिलो गरी हेर्नको लागि हो नि त। तर त्यसलाई नै हामीले के साँगुरो पारामा हेर्छौँ भने गाउँको महिलाहरूसँग भएको ज्ञान चाहिँ ज्ञानै होइन भनेर हामीले डिसमिस पनि गर्छौँ क्या, त्यो गर्नु भएन। एउटा कुरा चाहिँ सहरमा हुर्केका हामी जस्तो अथवा शिक्षित भनाउँदो मान्छेहरूले चाहिँ हामीसँग भएको ज्ञान चाहिँ त्यसको एउटा पक्ष हो, गाउँसँग त्यहाँको कम्युनिटीसँग त्यहाँको मानिसहरूसँग जे जस्तो ज्ञान छ नि त्यो फेरि अर्को चाहिँ एकदम समृद्ध ज्ञान हो।
ओके, हजुर,
यो दुईटाको ज्ञानलाई मिसाउने काम पनि हामीले गरेका छैनौँ, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हो हो, एक्ज्याक्टली।
पछिल्लो समय चाहिँ जम्मै पश्चिमा आयातित नलेजसँग तपाईँहरू खेल्नुहुन्छ भन्छ नि, अब म अलिक फेमिनिस्ट पर्सपेक्टिभबाट हेर्छु, अब यो नारीवाद आफै बाहिरबाट ल्याइएको यहाँको कामको छैन भन्छ होइन। वाद फ्रेमवर्क हो नि त, त्यो त फ्रेमवर्क त्यहाँबाट ल्याउने, तर कुरा हामीले यहाँको हाल्न पर्यो के होइन।
हो, बादलाई छोड, तर यो हाम्रो परिवेशमा त ढल्न सक्छ नि त, परेन।
हो, बाधै सर्लक्कै ल्याउनु पर्दैन, तर त्यो बादले तपाईँलाई सोच्ने जुन खालको फ्रेमवर्क दिन्छ त्यो फ्रेमवर्कभित्र चाहिँ आफ्नो कुरा, गाउँको कुरा ल्याऊ, तिम्रो समुदायको कुरा ल्याऊ होइन, आफ्नो परिवेशको कुरा ल्याऊ, तिम्रो माटोमा के उब्जनी हुन्छ त्यो कुरा ल्याऊ भनेको हो नि त।
हो, आफ्नो परिवेशलाई त्यसलाई हेर, एकचोटि हेर। हो
त्यो कुरा हामीलाई गाउँले नै दिन्छ।
हो,
त्यो भएर गाउँको मान्छेसँग चाहिँ टु वे हामीले कम्युनिकेसन एउटा गर्न सकेका छैनौँ होइन, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को एउटा कुरा चाहिँ समस्या के छ भन्दाखेरि यो हाम्रो तपाईँले यो यसरी सबैतिर स्प्रेड गर्ने हामीसँग भएको कुराहरू, नलेजहरू होइन, त्यो स्प्रेड गर्ने कुरामा पनि हामीले प्रयोग गर्ने भाषा, हामीले दिने उदाहरणहरू, त्यो जुन सफलताको कथा भनेर भन्छौँ नि, ती कथा पनि हामीले चाहिँ जो गाउँलाई टार्गेट गरेर गरिरहेछौँ उनीहरूसँग चाहिँ सान्दर्भिक हुने खालको, जोडिने खालको दिन पनि सक्नु पर्यो नि त होइन। नत्र भनेदेखि त त्यो जहिले पनि मलाई फिल हुने चाहिँ म जुन पृथक भिन्न खालको सांस्कृतिक हुर्काइ बढाइबाट आएँ, जहाँ चाहिँ यो हिन्दूले गर्ने डेली आफ्नो त्यो जुन क्रियाकलाप हुन्छ नि त्यस्तो खालको कुरा मलाई चाहिँ थाहा थिएन पहिला होइन।
नित्यकर्म।
नित्यकर्म, पूजापाठ गर्नुपर्छ, मन्दिर जानुपर्छ, व्रत बस्नुपर्छ, यस्तो खालको जुन फेमिनाइन तपाईँको रोल यस्तो हो भन्ने खालको म नहुर्केको हुँदाखेरि लामो समयसम्म चाहिँ मलाई के फिल गरायो भने तिमी चाहिँ यो देशमा चाहिँ अनसिभिलाइज क्याटेगोरीमा पर्ने मान्छे हो होइन, केटी मान्छे भएर पनि यो नगर्ने भन्ने खालको काठमाडौँले मलाई कम्तीमा त्योसँग अभ्यस्त हुनलाई मलाई कम्ती एक दशक लागेको छ होइन।
ए ओके।
त्यो एक दशकको यात्रा तय गरिराख्दाखेरि मैले अर्को समाज बुझ्नु पर्यो होइन, तर त्यो बेला मलाई फिल भएको चाहिँ तर मेरो समाज बुझ्ने मान्छे त कोही छैन रहेछन् भनेपछि यो हाम्रो डाइभर्सिटी छ नि, तब नै इन्क्लुजन चाहिएको। म जस्तो अनुहारको मान्छे किन चाहियो भन्दाखेरि मैले भोगेको अनुभव, मैले झेलेको दुःखहरू त्यहाँ प्रस्तुत हुन् भन्ने हिसाबले हो नि त होइन। अहिलेको इन्क्लुजनको कुरा पनि त्यो हिसाबले मर्जरको भूमिकामा चाहिँ अब अहिले तपाईँ हामी जस्तो मान्छे जुन जुन कम्युनिटीबाट जे जे खालको कुराहरू बोकेर आएछ उहाँहरूको भूमिका हुनुपर्छ जस्तो लाग्छ। त्यो भूमिका प्रभावकारीसँग भएको छैन कि मलाई चाहिँ त्यो जेन्डरको हिसाबले पनि, इथनिसिटीको हिसाबले पनि, डाइभर्सिटीको हिसाबले पनि होइन। त्यो हुन दिनको लागि चाहिँ बल्ल बल्ल हाम्रो उपस्थिति हुँदैछ। अब विचारको कुरातिर हामी लाग्नुपर्छ।
हामी कानुनी राज्यमा छौँ नि त होइन, धेरै कुरामा रिटर्नमा धेरै व्यवस्थाहरू छन्, तर ती व्यवस्थाहरू कार्यान्वयनको पार्टमा जाँदा सधैँ फितलो हुने अवस्था छ, सधैँ फितलै हो होइन। निर्मला पन्तदेखि लिएर अहिले इनिसा विकको बलात्कारको केससम्म आइपुग्दाखेरि हाम्रो देशमा बलात्कारको घटनाहरू पहिलाको भन्दा त घट्दै जानुपर्ने हो नि त होइन। यस्ता घटनाहरूले देशको समाजको कस्तो खालको चित्र अगाडि ल्याइरहेछ?
यो तुलना चाहिँ कसरी गर्न सकिन्छ यसको भनेर भन्दाखेरि यो भयावह चित्र हो। त्यो तुलना कसरी गर्ने हो भने आजभन्दा 30-40 वर्ष अगाडि यस्ता खालको घटनाहरू घट्थे होइन। ती घटनाहरू चाहिँ सम्भवतः धेरै बाहिर आउन सक्दैनथे तर घट्थे होइन।
हो, घट्यो,
पछिल्लो समय चाहिँ यो गएको 30-40 वर्षमा चाहिँ महिला अधिकारको सन्दर्भमा होइन, यो अनि अर्को चाहिँ यो बलात्कारसँग सम्बन्धित भनौँ न, यो यौनिक अधिकारको कुरा होइन, यो चाहिँ तपाईँको शरीरमाथिको अधिकारको कुरा पनि हो नि त होइन। हिन्डुल गर्ने स्वतन्त्रतादेखि लिएर तपाईँकोसँग हिँड्ने बस्ने खाने आफ्नो यो सबै कुरा मोबिलिटीको राइटसँग जोडिएको कुरा चाहिँ व्यापक रूपमा महिला आन्दोलनकर्मीहरूले उठाइराख्नु भएको।
उठाएको कुरा हो।
त्यो उठाउँदा उठाउँदै पनि यसो हेर्ने हो भनेदेखि त झन् यति धेरै म्यासिभली त्यो घटनाहरू भर्रै आउँछन् नि होइन। त्यो आइराखेको हुँदाखेरि एउटा त घटनै पनि त्यो घट्नुपर्नेको हिसाब भन्दा पनि त्यो अझ बढी नै व्यापक भइराखेको। अर्को चाहिँ हाम्रो यो मिडिया अहिले त एकदम चलायमान छ नि त, तीव्र गतिमा काहीँ भएको घटना एकदम फर्मल मिडिया पनि पुग्नु परेन, जुन हिसाबले पनि बाहिर आइरहेछ होइन, त्यस्तो एकदम आइरहेछ।
सोसल साइटहरूबाट पनि बाहिर आइरहेछ।
त्यो आउँदाखेरि चाहिँ अब यसलाई घट्नु दिने भन्दा पनि यस्तो खालको घटनाहरू फेरि अझै घटाउनको लागि चाहिँ त्यसले अलि बढी नै त्यो त्यतातिर चाहिँ मान्छेले पर्सिभ गर्ने हुन्छ नि, हामीले कुन कुरालाई कसरी लिने भन्ने खालको। सायद हाम्रो सोसाइटीले चाहिँ यस्तो खालको हिंसा, यस्तो खालको अलिकति नकारात्मक कुराहरूलाई चाहिँ पन्छाउनु भन्दा पनि कसरी हुन्छ गर्ने हो कि भन्ने हिसाबले पनि हो, कपी गर्न थालेको खालको कुरा पनि देखिन्छ।
ए, त्यसलाई कपी गर्न थालेको हो कि?
महिला चाहिँ तपाईँको लागि के हो त, अथवा बालिकाको शरीर चाहिँ तपाईँको लागि के हो, शरीरसँगको कुरा हो नि त। महिलाको शरीर पर्टिकुलर केही उसको त्यस्तो खालको त्यो अङ्गहरू लिएर आउनु बित्तिकै चाहिँ उसलाई हामीले जसरी हेर्छौँ नि होइन, ऊ चाहिँ सेक्सुअल अब्जेक्ट हो भन्ने हिसाबले हेर्नेबाट सुरु हुन्छ क्या हाम्रो। त्यो छोरी होस्, महिला होस्, दिदीबहिनी एउटा खालको छ, तर दिदीबहिनी त मेरा होइनन्, अरूको भएपछि त मेरो लागि चाहिँ उपभोग्य वस्तु नै हो भन्ने खालको हाम्रो सोचाइ अझै पनि नतोडिएको त्यो एकदम ठुलो त्यो चाहिँ त्यसको सङ्केत हो के। त्यो भएर महिलाहरूलाई चाहिँ आफू जस्तै स्वतन्त्र व्यक्ति हो, उसको रुचि, उसको चाहना, उसको धेरै खालको कामकाजहरूलाई उत्तिकै सम्मान दिनुपर्छ भन्ने खालको, उसको हिन्डुलमा चाहिँ सेफ्टीको सुरक्षाको जुन कुरा छ नि, त्यो सुरक्षा चाहिँ हामीबाट नै खतरा छ है भन्ने खालको कुरा रियलाइज नगरिएको हो नि त होइन। त्यो कुराले चाहिँ यस्तो खालको घटनाहरू एकदम बारम्बार घटिराखेको हो, त्यो कम गर्नै सकेको छैन भनौँ न त्यो हिसाबले चाहिँ।
मैले अघि पनि कुरा गरेको थिएँ कि जस्तो तपाईँको अधिकार मेरो अधिकार हामीलाई थाहा भयो होइन, जस्तै छोरीहरूको केसमा पनि छोरीहरूलाई आफ्नो अधिकार थाहा भयो, उनीहरू अहिले अलिकति बुझ्ने भएको छन् जस्तो लाग्छ होइन। तर त्यसो भन्दै गर्दाखेरि यस्ता खालका बलात्कारका घटनाहरू जब आउँछन् नि, हामीले जुन अप्रोचमा छोरीहरूलाई तिमीहरूले अधिकार माग्नुपर्छ, तिमीहरू चाहिँ समान सहभागिता हुनुपर्छ भनेर महिलालाई छोरीलाई सिकायौँ नि, त्यही दरमा हामीले हाम्रा छोराहरूलाई हाम्रा पुरुषहरूलाई महिला पनि तिमीहरू जत्तिकै मानव हुन् होइन, यिनीहरूका पनि आफ्ना इन्ट्रेस्टहरू छन्, तिमीहरू जत्तिकै क्रिएसन हो, यिनीहरू प्रकृतिको एउटा उपहार हो, यसलाई सम्मानजनक हिसाबले दुवैजना सँगै सह अस्तित्वमा अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउनलाई ढिला भएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? जस्तो बलात्कार जस्तो सेन्सिटिभ केसमा पनि हाम्रो देशको अवस्था हेर्ने हो भने द्वन्द्वहीनताको अवस्था छ होइन।
छ एकदमै।
अब योभन्दा अगाडि पनि हामीले निर्मला पन्तको सविस्तार सबै थाहा छ हामीलाई। त्यसपछि अब यो इनिसा विकको केसमा पनि कतै त्यस्तो नहोला भनेर आशंका नगरौँ न त भन्दा पनि मनले मानिरहेको छैन, यत्रो दिन भइसक्यो होइन। भन्न खोजेको अप्रोच चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि, अथवा राज्यले के त्यस्तो संयन्त्र पनि निर्माण गरिदिनुपर्छ कि?
यसमा चाहिँ राज्यको संयन्त्र भनेको राज्यले अहिले जे छ, जस्तै बलात्कार दण्डनीय छ भन्छ उसले होइन, अझ त्यही माथि पनि माइनर कम उमेरका होइन, जो नाबालिग हुन्छ नि होइन, उनीहरूमाथिको त अझ झन् बढी नै दण्डनीय छ पनि भनेको छ कानुनी रूपमा होइन।
हो, मुखले मात्रै भनेको जस्तो के नाबालिग बलात्कारका केसहरूमा
त्यसो भन्दा भन्दै पनि हामी कहाँ चाहिँ त्यो कानुन प्रभावकारी किन भइरहेको छैन भन्दाखेरि जसले कानुन लेख्यो त्यो कानुन लेख्ने नै खेमाका भनौँ न, अधिकांश कानुन त पुरुषद्वारा लेखिएको छ होइन। अनि त्यो पुरुषद्वारा लेखिएको कानुनलाई चाहिँ मान्नुपर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ गर्नु पर्यो क्या। आफैले कानुन पनि लेख्ने तर नमान्दा पनि हुन्छ भन्ने खालको कुरा पनि एउटा त कानुनलाई नै राम्रोसँग अवलम्बन नगरिएको हो। अब अवलम्बन नगर्नको लागि यति धेरै त्यसको लुप होलहरू छन्, ती लुप होलहरूमा खेलेर त्यो आफू उन्मुक्ति पाउने अथवा यो कानुनभन्दा माथि आफू कसरी हुने भन्ने खालको कुरा त फेरि त्यो खेलिन्छ नि त।
उन्मुक्ति पाउने अवस्था छ।
अब इनिसा विका, निर्मला पन्तदेखि इनिसा विकको केसहरू हेर्ने हो भने त्यहाँनिर कति धेरै त्यो सबुत प्रमाण भन्छ नि, चाहियो नि होइन, त्यो सबुत प्रमाण नजुटेको पनि जुट्ने हो, तर जुटाउनको लागि खटिन्छ को होइन, त्यो खट्ने मान्छेलाई पनि त्यो प्रमाणित गर्नु भन्दाखेरि पनि डिसमिस गर्ने हिसाबले पनि लागेको हो भन्ने हिसाबले होइन। यो चाहिँ व्यक्तिलाई लक्षित गरेको होइन कि यहाँ चाहिँ सिस्टमलाई कसरी खेल्ने भन्ने कुरा चाहिँ जसले सिस्टम स्थापित गर्यो उसलाई थाहा हुन्छ नि त होइन।
हाम्रो सिस्टमले कसरी काम गर्छ भन्न खोजिराख्नु भएको।
त्यो थाहा भएपछि त्यो खेल्ने ठाउँमा पनि उनीहरू हुन्छन्, त्यसलाई कसरी चाहिँ इनअप्रोप्रिएट वेमा अगाडि बढाउने हो कि अथवा परिभाषा कसरी गर्दाखेरि हुन्छ भन्ने खालको कुरा छ। अब यसमा जोडिने भनेको कम्प्लेक्स कुरा चाहिँ तपाईँको जातको कुरा जोडिन्छ, तपाईँको भेगको कुरा जोडिन्छ, तपाईँको पोलिटिकल कनेक्सनको कुरा जोडिन्छ नि त होइन। अहिलेसम्म जसले चाहिँ न्याय पाइराख्नु भएको छैन उहाँहरू चाहिँ पीडितको पनि पीडितको समुदायको मान्छेहरू हुनुहुन्छ होइन, जसको आफ्नो नेटवर्क छैन, जसले बोल्दाखेरि नसुन्दाखेरि पनि कसैलाई केही बेफाइदा हुँदैन होइन।
केही असर गर्दैन, बेफाइदा गर्दैन हो।
बरु त्यो कुरा चाहिँ पीडितले न्याय पायो भने चाहिँ असर कसलाई पुग्छ? पावरमा भएका।
उपल्लो वर्गको पावरमा भएकोलाई पुग्छ।
अनि अर्को चाहिँ संरचना, त्यहाँनिर संरचनामा केही न केही भ्वाङ पर्छ क्या, त्यो भ्वाङ नपरोस् भन्ने हिसाबले नै यो चाहिँ ठुलो लडाइँको एउटा सानो हिस्साको रूपमा त्यसलाई ट्याकल गरिराखेको छ नि त। त्यस्तो खालको कुराले नजिर स्थापित गर्न थाल्यो भने त होइन नेपालमा धेरै कुरा हुन्छ भन्ने हुन्छ। त्यो कानुनी रूपमा र संरचनागत रूपमा जुन परिवर्तन ल्याउनु पर्ने कुरालाई चाहिँ टाल्नको लागि यस्ता कुराहरूलाई चाहिँ त्यो प्रयोग गरेको भनौँ न, शहीद बनाइएको भन्दा पनि हुन्छ होइन। त्यो आफ्नो भइ आइराखेको त्यस्तो खालको दण्डहीनताको कुराले जसलाई फाइदा पुऱ्याउँछ नि त्यो फाइदा चाहिँ जहिले उपभोग गर्न पाइरहँ भन्ने हिसाबले चाहिँ पीडितका समुदायका बालिका महिला होइन, अब त्यस्तोहरूलाई चाहिँ त्यो बलि चढाउने भन्नु त्यो हिसाबले नै गरिराखेको छ होइन।
हजुर हजुर,
आवाज उठ्यो त्यो अनुसारले त्यसमा चाहिँ कारवाही हुन्छ, आवाज उठेन सामसुमै पारिन्छ। आवाज निर्मला पन्तको कति लामो समयसम्म आवाज उठ्दाखेरि पनि त न्याय त पाइरहेको छैन नि होइन। यस्तो खालको कुरामा हेर्दाखेरि चाहिँ त्योसँग अझै कम्प्लेक्सिटी यो भनौँ न क्षेत्रको कुरा कोसँग जोडेको त्यो पर्पिटेटर पीडक को हो भन्ने कुरासँग पनि जोडिन्छ नि त होइन।
छैन छैन, हो हो,
त्यो हिसाबले चाहिँ अब धेरै कुराको त्यो पावर प्ले के त्यो मैदान जस्तो भयो क्या यहाँ चाहिँ सबै कुरा अब यो गर्ने त्यो गर्ने भनौँ न होइन। त्यो हेर्दाखेरि चाहिँ खालि महिलामाथिको बलात्कारको कुरा मात्रै भनिन्छ, त्यहाँ चाहिँ महिलाको शरीर, उसको यौनिकता, उसको समुदायको पहिचान, उसको त्यो भूगोल अनि उसले कोसँग जोरी खोजिरहेछ भन्ने कुरा हो क्या। अर्को चाहिँ जोरी खोजिरहेछ भनेको एज म बलात्कृत भएर खोज्ने होइन कि म माथि त्यो घटना भयो त्यसले को को मान्छेलाई तान्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ क्या।
इम्पोर्टेन्ट हो
हो, यो सबै कुरा चाहिँ अल्टिमेटली कहाँसँग जोडिन्छ? स्टेटको मेकानिजमसँग जोडिन्छ, पावर प्लेसँग जोडिन्छ नि त। यो सबै कम्प्लेक्स भएको भएर त्यसलाई चाहिँ ठेगान लाउनलाई यतिकै चाहिँ त्यो महिलाहरू कराएर मात्रै चाहिँ हुँदैन के।
हो। ठ्याक्कै मैले त्यहीँनिर जोड्न खोज्दै थिएँ, जस्तो महिलाहरू कराएर मात्र हुँदैन क्या। जस्तो हाम्रो अहिलेसम्म कस्तो छ भने राज्यले पनि अनि त्यसै गरी हामी जस्ता अभियन्ताहरू जो हामी इस्युमा अलिकति दखल राख्छौँ होइन, अनि त्यही विषयमा लागिरहेका छौँ। कस्तो भयो भने बालिका विवाह गर्नु हुँदैन भन्छौँ हामी, तराईमा गएर बालिका बालिका भेला गरेर उनीहरूलाई भन्छौँ हो।
अनि बलात्कारको घटना बुझाइन्छ नि, यो यो कानुनहरूले आकर्षित, यो यो कानुनहरूले दण्ड गराउँछ उनीहरूलाई, यो गर्नु हुँदैन भनेर अधिकारको माग गर्नको लागि पनि महिलाहरूलाई भेला पार्छौँ, महिलाहरूलाई भन्छौँ। अनि तिम्रो अधिकार माग भनेर पनि महिलालाई मात्रै भन्यौँ क्या अहिलेसम्म मैले देखेको होइन। हामीले पीडक जो छ नि त्यो त पुरुष, बलात्कारमा त पीडक त पुरुष हो नि त होइन। हाम्रो अप्रोच मैले भन्न खोजेको जसरी बालिकाहरूलाई महिलाहरूलाई तिम्रो अधिकार खोज, तिमी यो चिजबाट बच भनेर जसरी हामीले आजसम्म सिकाउँदै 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 आयौँ नि, यो अप्रोच अब पुरुषलाई सिकाउने बेला भएन। अथवा सरकारले पनि, सरकारका पनि त विभिन्न मन्त्रालय नै छन् नि होइन, महिला तथा बालबालिका मन्त्रालय नै छन् त, उसले चाहिँ बालिका विवाह हुनु हुँदैन त्यसमा पनि काम गरिरहेकै देखिन्छ होइन। तर अहिलेसम्म मैले पुरुषहरूलाई भेला गरेर, किनभने बिहा त्यो केटीले मात्रै गर्ने होइन नि त, अहिले पनि स्टिल हाम्रो समाजमा त छोरीको विवाह त बाउले गरिदिने हो नि त होइन। भनेपछि तपाईँलाई के लाग्छ त्यो जसरी हामी काम गरिरहेछौँ नि त्यो अप्रोच अलिकति अब चेन्ज गर्नु पर्दैन अब?
यो फेरि पनि लार्जर हाम्रो कन्टेक्स्टमा जोडिने कुरा चाहिँ अभियसली हामीले चाहिँ कतिपय यस्तो खालको यो सिकाउने सिक्ने प्रक्रियामा चाहिँ अधिकांश बालिका महिलाहरू अथवा सीमान्तकृत समुदायका मान्छेहरू केन्द्रितै हामीले गरिरहेछौँ होइन। त्यसको एउटै मात्रै केन्द्रीय कुरा चाहिँ सबभन्दा पहिले चाहिँ जसलाई दुखेको छ उसले ऐया भन्न चाहिँ सक्नु पर्यो, त्यो पनि राज्यले बुझ्ने भाषामा, त्यसको एउटा केन्द्रीय कुरा चाहिँ त्यो हो।
हो हो हो
अब हामीले त्यो ऐया भन्नलाई पनि अब मैले लुरे आवाजमा भन्यो भने मेबी मेरै अगाडिको तपाईँ जस्तोले नसुन्ने होला, चर्को आवाजमा राज्यको भाषामा अथवा जसलाई हामीले भन्नुपर्ने उसको भाषा बोल्नु सिक्नु पर्यो, जान्नु पर्यो भनेर हो।
हो
सबैले सबैको भाषा त जान्दैन होइन।
ओके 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 ओके
त्यो काम हामीले त्यसैको लागि गरेर हो। अर्को एउटा कुरा चाहिँ जसलाई दुखेको हो उसको आवाज नआउन्जेलसम्म, जस्तै तपाईँलाई दुख्यो भने तपाईँलाई मलाई दुख्यो नभन्नुन्जेलसम्म मैले त्यहाँ साथ दिने स्पेस हुँदैन होइन। भनेपछि त्यसको लागि हो यो दुईवटा कुरा गरिरहेछौँ। अब तेस्रो कुरा भनेको तपाईँले भनेको कुरा हो। तेस्रो कुरा नै अब दुख्यो भन्दाखेरि चाहिँ तपाईँ महिला हुनुहुन्छ, म पनि महिला छु, अनि मैले मात्रै तपाईँको दुख्यो भन्ने चाहिँ बुझ्ने अथवा मैले समान अनुभूति गर्ने भयो। अब त्यही कुरा चाहिँ पुरुषसम्म पनि रिले गर्नु पर्यो भन्ने कुरामा हामी अब बल्ल आउँदैछौँ होइन। त्यो कुरा इम्पोर्टेन्ट छ।
हो
त्यसको लागि चाहिँ किन अझ झन् इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ पुरुषहरूले चाहिँ यहाँको सिस्टमसँग कसरी चाहिँ डिल गर्ने उहाँहरूलाई थाहा छ, किनभने उहाँहरूको अभ्यस्त हुनुहुन्छ नि त, एक्सपिरियन्स छ महिलाको तुलनामा होइन।
हो
अनि त्यो सिस्टमभित्र कसरी काम गर्नुपर्छ, कसरी गर्दाखेरि चाहिँ त्यसले परिणाम ल्याउँछ, कसरी गर्दा परिणाम ल्याउँदैन भन्ने कुरो थाहा भएको भएर सँगै हिँड्न जरुरी छ। तर समस्या कहाँ छ भन्दाखेरि जहिले पनि महिला र पुरुष चाहिँ हामी एक रथको दुई पाङ्रा हुन् भन्ने उखानमा छ, बोलीमा छ चट्ट परेको, तर सँगसँगै हिँड्नको लागि चाहिँ महिलाहरूले जसरी सोच्छन्, महिलाहरूको पीडा बुझ्नको लागि पुरुषहरूलाई जसरी हुर्काइएको छ नि, त्यो हुर्काइ चाहिँ अब त्यसमा पनि परिवर्तन हुनु पर्यो कि हो, घरबाट हुनु पर्यो।
हुर्काइ घरबाटै सुरु हुनु पर्यो।
अब छिटफुट रूपमा कहिलेकाहीँ चाहिँ भन्छ नि पुरुषलाई पनि त अन्याय परिरहेको हुन्छ, त्यो पनि परिरहेको हुन्छ, तर लार्जर हाम्रो आँकडा हेर्दा र अभ्यास हेर्दाखेरि अलि पीडक चाहिँ पुरुषै भयो जस्तो देखिन्छ होइन।
हो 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 पुरुष हो कि जस्तो देखिन्छ।
अनि हो पनि होइन हिसाबले, किन त हाम्रो व्यवस्था संरचना हाम्रो सोचाइ त्यसरी निर्माण गरेका छौँ नि त, त्यो कुरा नतोडिकन चाहिँ हुँदैन। अनि अर्को त्योसँग चाहिँ के हो भन्दाखेरि अब महिलाहरूको ज्ञान, महिलाहरूको अनुभवलाई जहिले पनि कमसल मानियो नि त, भनेको त्यो भनेको चाहिँ त्यो महिलाहरूको ज्ञानले चाहिँ यो सिस्टम चल्न गाह्रो छ भनेर भनिदिन्छ। सिस्टम चल्नलाई पुरुषकै ज्ञान, पुरुषकै दिमाग चाहियो, किनभने सुरुदेखि जसले त्यो बिउ रोपेर उमार्यो त्यो अनुसारको फल फल्छ भन्ने जस्तो के त्यो डिफ्रेन्ट खालको भयो नि त। महिलाहरूको ज्ञानले अलिक बेग्लै खालको फल नै दिने भयो, पुरुषको ज्ञानले बेग्लै खालको फल फलाउने भयो क्या, सरी। सो त्यो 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 दुइटाको मेलमिलाप हुनलाई एकदम कम्प्लेक्स कुरा छ क्या।
ओके
अब हेर्दाखेरि चाहिँ त्यो सिधा होइन, पुरुषले हाम्रो कुरा बुझेनन् भन्ने हुन्छ, नबुझ्नुको कारण पनि हामीले पत्ता लगाएर एकदम सँगै हिँड्न जरुरी छ।
हो धेरैवटा। अहिलेको निर्वाचनपछि पुराना दलहरू पाखा लागेको अवस्था छ। परिवर्तनको हुटहुटी भएका जनताहरूले मत दिएर झन्डै 2/3 मत रासोपाले हासिल गरेको छ। अबको सरकारबाट कस्तो अपेक्षा गर्न सकिन्छ?
यो मामलामा चाहिँ मलाई आफैलाई यसो सेल्फ रिफ्लेक्ट गर्दाखेरि जुन अपेक्षा भनौँ एकदम जनमानस जसले भारी मत दिनुभयो नि उहाँहरूलाई, उहाँहरूको अपेक्षा चाहिँ रासोपाले गर्न सक्ने भन्दा ठुलो छ जस्तो लाग्छ मलाई के।
त्यो हो, मत प्राप्त गर्नुभयो।
जुन खालको मत प्राप्त गर्नुभएको छ त्यो भारी पनि त्यही अनुसारको छ उहाँहरूको
धेरैजनाले चाहिँ अब हामीलाई परिवर्तन चाहिएको छ, त्यो परिवर्तन ल्याउन अनि हाम्रा जे जति समस्याहरू छन् ती समस्या सुल्झाउनको लागि चाहिँ अब यो दल अथवा यो दलले जुन खालको सरकार निर्माण गर्छ त्यो सरकारले गर्छ भन्ने खालको अपेक्षा छ जस्तो लाग्छ, व्यापक छ, त्यही भएर नै मत पनि दिएको होला।
छ, जनतामा व्यापक छ। हो।
अब तर मलाई लाग्ने चाहिँ म एकदम भयङ्कर आशावादी पनि छुइनँ, एकदम निराशा पनि छुइनँ होइन। केही कुरा उसले त्यस्तो गर्छ जुन चाहिँ सिस्टमिक चेन्ज भन्दा पनि यही सिस्टमभित्र रहेर त्यो केही खुद्रा खुद्री उपलब्धि हासिल हुने, अनि त्यो खुद्रा खुद्री उपलब्धि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ जनताहरूको दैनिक जनजीवनसँग जोडिएको खालको हुन्छ, जसले उहाँहरूको पोलिटिकल माइलेज दिन पनि सक्छ होइन, दिन्छ भनौँ न, त्यस्तो खालको गर्यो भने। त्योभन्दा बाँकी धेरै चाहिँ एकदम अब यो लोकप्रियतावादी कन्सेप्टबाट चलिराखेको छ नि त होइन। अब यसमा एकदम भयङ्कर पहिलाको पुरानो दलहरूको जस्तै सिद्धान्तै हुनुपर्छ भन्ने खालको कुरा पनि एक खालको खेमाहरूको कुरा छ, सिद्धान्तविहीन छ भन्ने खालको कुरा होइन। अब त्यो वाद सिद्धान्त हुनुपर्छ भन्ने कुरालाई अहिलेलाई थाँती राख्ने हो भने पनि उहाँहरूको एजेन्डा के हो त चुनावको भनेर हेर्ने हो भने उहाँहरूले एजेन्डा त हाम्रो यो यो हो भनेर त भन्नुभएको छैन।
हो हो हो।
उहाँहरूले कहीँ जानुहुन्छ, अब हामी आयौँ भन्ने पोस्टरसहित जानुहुन्छ भनेपछि हामी आउनु आएको छ चाहिँ उपलब्धि मानिदिन पर्ने स्थिति छ नि त। त्यो हामी आयौँ चाहिँ धेरै पुरानो भयो, अब हामी आउँदाखेरि किन आयौँ, के का लागि आयौँ, हामी के गर्छौँ, त्यो कुरा इम्पोर्टेन्ट हो।
के लिएर आयौँ, के लिएर आयौँ?
त्यो मिसिङ छ। त्यो मिसिङ हुनु भनेको चाहिँ अब जे जे कुराहरू गर्दाखेरि चाहिँ आफूले हासिल गरेको मतलाई चाहिँ वैधता प्रदान गर्ने हो, त्यो एउटा स्ट्रेटेजिक वेमा त्यसरी मुभ गर्छ होला जस्तो लाग्छ होइन। केही कुरा पहिला उहाँहरूले चाहिँ त्यस्तो केही त्यो आधार पनि बनाइसक्नु भएको छ होइन, जस्तो ब्युटिफिकेसन अफ सिटी होइन, टक्क टक्क यो ऊहरू बनाइदियो, बस्ने ठाउँहरू फाल्चाहरू बनाइदियो टाइपको कुराहरू छ नि होइन। त्यो पनि यहाँको हो काठमाडौँ महानगरपालिकाको कुरा।
काठमाडौँ महानगरपालिकामा।
अहिले अब रासोपाले जसको बलबुतामा यत्रो धेरै मत ल्याएको छ त्यो त अभियसली महानगरपालिकाको मेयरको होइन बालेन्द्र शाहको हिसाबले नै आएको भनेपछि त्यस्तो कुराको एक्सपान्सन गरिन्छ जुन चाहिँ जनताले सजिलै बुझ्छन् पनि, देख्दाखेरि हो भन्ने पनि हुन्छ होइन।
अभियसली बालेन्द्र शाहको। हो हो हो।
अब यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ हामी कहाँ क्रिटिकल मास चाहिँ नभएको कारणले त्यस्तो कुरामै हामी चाहिँ केही समयसम्म चाहिँ सन्चो पनि मान्छौँ, तर पछि गएर जुन सिस्टमिक चेन्ज हुँदैन नि त्यस पछाडि विस्फोट हुन्छ कि फेरि यिनको सट्टा अर्को फेरि नयाँको खोजीमा हामी लाग्नुपर्ने स्थिति चाहिँ आउन सक्ला भन्ने चाहिँ मलाई लाग्छ।
तर फेरि त्यो हो हो
अब त्यो नयाँ कस्तो हुन्छ
हो। फेरि नेपाली समाजको नेचर पनि त्यही हो, एभ्री 10 इयर्समा चाहिँ नेपाली समाजले परिवर्तन खोजिरहेको अवस्था हो नि त।
हो, त्यो परिवर्तन गर्छु भन्ने चाहिँ छ, तर के गर्छु भन्ने खालको कुरा चाहिँ गाह्रो छ।
तर कसरी गर्छ भन्ने चाहिँ गाह्रो छ।
त्यो मेन चाहिँ उसको आफ्नो क्लियर कट पोलिटिकल एजेन्डा नभएको कारणले अलिकति गाह्रो छ क्या, त्यो चाहिँ अलिक शङ्कास्पदै पनि छ के गर्छ भन्ने।
यो जनअपेक्षालाई मिट गर्नको लागि अबको सरकारले गर्नै पर्ने हुन्छ नि टेक्निकल कामहरू के के जस्तो लाग्छ तपाईँलाई?
अब एउटा मत परिणामको अलावा, किनभने जतिसुकै पपुलिस्ट शासकको उदय भए पनि त्यसमा विमति राख्ने एउटा ठुलो अर्को सङ्ख्याहरू पनि हुन्छ होइन, समुदाय हुन्छ, जमात हुन्छ।
जमात हुन्छ,
त्यो असन्तुष्ट जमातहरूको मनोभावना अथवा उनीहरूको चिन्तालाई हेर्ने हो भने अहिलेसम्म 46 सालपछिको आन्दोलनले जे जे हामीले प्राप्त गऱ्यौँ नि त्यो भनेको एउटा ठुलो भनेको सङ्घीयताको कुरा भयो होइन, अनि त्यो सँगै अर्को धर्मनिरपेक्षताको कुरा भयो, अर्को भनेको चाहिँ यो समानुपातिक हाम्रो जुन आरक्षण कोटा प्रणाली जेसुकै भनौँ त्यो होइन। अनि यो सबै कुराको समष्टिमा हेर्दाखेरि चाहिँ अलिकति समावेशी लोकतन्त्र जुन हाम्रो संविधानले दिएको छ नि त्यसको मूल मर्म अनुसार नै यो कसरी काम गर्छ कि गर्दैन, त्यसलाई सही ढङ्गले अगाडि लिएर जान्छ कि जान्दैन भन्ने धेरैको मनमा त्यो चिन्ता छ।
जान्छ कि जाँदैन?
त्यो चिन्तालाई अब कसरी टिकाउँछ त्यो चाहिँ उसले टिकाउनुपर्छ होइन। यदि त्यो टिकेन भने चाहिँ सम्भवतः फेरि चाँडै नै उसलाई चाहिँ यो अवैध सरकार हो भन्ने हिसाबले कुनै न कुनै हिसाबले फेरि त्यो अलि बढी रूपमा चर्को आवाज उठ्न सक्छ जस्तो लाग्छ होइन। त्यो शङ्का किन उत्पन्न भएको भन्दाखेरि चाहिँ जतिजना पनि यसमा अहिले पछिल्लो समयमा अब हाम्रो नेताको रूपमा पाएका छौँ होइन, त्यो उहाँहरूको चाहिँ यो विषयवस्तुप्रति स्पष्ट धारणा के हो भन्ने कुरा कसैले सुन्नै पाइएको छैन के होइन। अब सुन्नै नपाएपछि त के हो के हो नि, मेबी त्यसमा चाहिँ त्यो सीमान्तकृत समुदायले जसले यो अपेक्षा राखिरहेछन् त्योभन्दा स्पष्ट धारणा पनि उहाँहरूसँग हुनसक्ला अथवा त्यो बारेमा उहाँहरूले सोचेकै पनि नहुन सक्छ नि त। हो, त्यसको लागि चाहिँ उहाँहरूले एउटा म्यासिभ त्यो कि कामबाट कि आफ्नो विचारधारा या पोलिसी केही न केहीबाट त्यो सर्कुलेट गरेपछि चाहिँ त्यसले आधार चाहिँ तयार पार्छ होइन। पहिलो कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। बाँकी अरू अरू टेक्निकल कुराहरू त त्यस पछाडिको त्यो सानो सानो अब यो प्रोजेक्ट वाइज भनौँ न, त्यो योजना आयोजना अन्तर्गत यो काम गरौँ, यो कार्यक्रम गरौँ, एक्टिभिटिजको लेभलमा चाहिँ त्यस पछाडि जाँदाखेरि चाहिँ अनि अलिक प्रभावकारी हुन्छ जस्तो लाग्छ।
अब तपाईँ एज अ गेस्ट आइसकेपछि एउटा प्रश्न चाहिँ एकदम सोध्नै पर्ने जस्तो लाग्छ कि मलाई, हाम्रो समाजले आदिवासी जनजातिहरूलाई कसरी हेर्छ?
यो चाहिँ अब एकदम इम्पोर्टेन्ट प्रश्न, यो बारेमा म लामो भन्न सक्छु, तर छोटोमा भन्दाखेरि चाहिँ आदिवासी समाजलाई चाहिँ यो 46 सालभन्दा अगाडि र 46 साल पछाडिको अहिलेको सिनारियोसम्म आइसक्दाखेरि चाहिँ त्यो फेरि रिभर्स गियरमा गइरहेछ जस्तो लाग्छ क्या। रिभर्स गियर चाहिँ इन the sense 46 सालभन्दा अगाडि र त्यसको आसपासमा पनि आदिवासी समुदायहरूले जे कुरा राख्छन् नि त्यसलाई साम्प्रदायिक भनिन्थ्यो होइन, अराष्ट्रिय तत्त्व भनेरै भनिएको थियो होइन। त्यो भनेको चाहिँ नेपालको राष्ट्रियता, अखण्डता, यहाँको सहिष्णुता माथि चाहिँ जोखिम ल्याउने समुदाय हुन् भन्ने जस्तो खालको, किनभने उनको भिन्न भाषा छ अनि उनले चाहिँ अहिलेको जसरी शासन सत्ता चल्छ नि त्योभन्दा भिन्न खालको शासन सत्ताको परिकल्पना गर्छन्, किनभने उनले त्यस्तो खालको समाज बाँचेर आएका थिए होइन। त्यसलाई नै पुनः बिउताउने कुरा गर्नु भनेको चाहिँ अहिले जसरी यो हाम्रो राज्यको सबै कुरा चलिरहेछ त्योभन्दा अलिकति भिन्न खालको त्यो सबै भत्काएर नयाँ बनाउने अथवा त्यसलाई नभत्काए पनि आफू जुन जुन समुदाय जहाँ जहाँ छ नि त्यो जनसङ्ख्या जहाँ जहाँ बस्छ उनीहरूको आफ्नो थातथलो भनिन्छ होइन। त्यो थातथलोमा चाहिँ हामीले चाहिँ स्वायत्त शासनको हामी अवधारणा चाहिँ अवलम्बन गर्न चाहन्छौँ भनेको त नेपाली राज्यको जुन एकत्रित केन्द्रीकृत शासन छ नि त्यसको पावर चाहिँ त्यहाँ स्वाट्टै कटाएर तिमी आफ्नो हिसाबले गरी खाऊ न त, तिम्रो मसँग सम्बन्ध छ होइन, तर तिमी मेरो नियन्त्रणमा छैनौ भनेर राज्यले त्यति गर्नुपर्ने हुन्छ के। त्यो गर्नलाई त राज्य कहिले तयार हुँदैन नि त। त्यो हिसाबले चाहिँ त्यो कुरा चाहिँ यो माओवादी द्वन्द्वकालदेखि दोस्रो संविधान सभासम्ममा आशावादी थियो र त्यो कम्युनिटीलाई पनि पोलिटिकल एउटा एजेन्सीको रूपमा लिइन्थ्यो। अब बिस्तारै चाहिँ पोलिटिकल एजेन्सी भन्दा पनि यो चाहिँ त्यही अराष्ट्रिय तत्त्व हो कि भन्ने खालको हिसाबले बिस्तारै बिस्तारै फेरि यिनलाई चाहिँ अलि ठेगानमै ल्याउनुपर्छ भन्ने खालको कुरातिर अब गएको जस्तो देखिन्छ होइन।
हो।
त्यो भनेको चाहिँ उनको जुन खालको डिमान्डहरू छन् नि त्यो डिमान्डहरू चाहिँ बिस्तारै अब साँगुर्याउने कसरी हुन्छ त्यस्तो खालको त्यो स्वायत्तताको कुरा, आत्मनिर्णयको कुरा होइन, यस्तो खालको कुरा, भिन्न भाषा भिन्न खालको अब यो संस्कार संस्कृतिहरूलाई नै पनि अलि अब कसरी गर्ने हो भन्ने हिसाबले चाहिँ अब फेरि शोचनीय कुरा भएको छ होइन। त्यो हिसाबले चाहिँ अलि डेन्जर जोनमै पनि छन् एक हिसाबले होइन यो समुदाय आफै। त्यो समुदायलाई राज्यले र अरू लार्जर सोसाइटीले गर्ने व्यवहार र उनीप्रतिको त्यो दृष्टिकोण पनि साँगुरिँदै गएको छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
पहिचानको राजनीति र लोकतन्त्र बीच कस्तो खालको सम्बन्ध हुन्छ?
एकदम धेरै। अब यो लोकतन्त्रले नै यस्तो खालको त्यो वाद हो अथवा त्यो सिद्धान्त हो नि जहाँ चाहिँ तपाईँको भिन्न खालको फरक फरक खालको पृष्ठभूमिबाट आएका पहिचानहरू अटाउने चाहिँ अहिलेको लागि त्यही एउटा चाहिँ मन्त्र हो, स्थान हो भनेर त्यसैमा चाहिँ धेरै जसो आदिवासी जनजाति समुदाय, मधेसी होइन, मुस्लिम सबै खालको समुदायहरूले चाहिँ त्यसको पक्ष पोषण गरेका हुन् नि त होइन।
स्थान हो,
जहाँ चाहिँ पहिलाको भन्दा अहिले चाहिँ हामीले हाम्रो आवाज राख्ने, हाम्रो आफ्नो स्थान चाहिँ सुनिश्चित गर्ने होइन, हाम्रो हक अधिकारको उपभोग गर्न पाउँछौँ भन्ने खालको त्यसले स्थान दिन्छ नि होइन। त्यो अवधारणा आफैले स्थान दिनु हुँदाखेरि चाहिँ अब लोकतन्त्रलाई समृद्ध बनाउनलाई चाहिँ यी सबै क्याटेगोरिकल अथवा यो समुदायहरूको भिन्न भिन्न खालको धारणा, भिन्न खालको सोचाइ, भिन्न खालको अभ्यासहरूलाई चाहिँ एकै ठाउँ मिक्स म्याक्स गर्ने के। मिक्स म्याक्स भनेको सबै घालघोल गरेर एउटाको पहिचान अर्कोले नबुझ्ने गरी होइन कि आफ्नै पहिचानसहित ठक्क बसेर काम गर्ने खालको वातावरण यसले दिन्छ भनेरै दिनुपर्छ। त्यो दिएन भने चाहिँ लोकतन्त्र चाहिँ फेरि त्यो जीवित खालको हुँदैन क्या, त्यो एकदम त्यो मृत प्राय खालको, नामको चाहिँ छ तर कामको छैन भन्ने खालको हुन्छ।
बलियो लोकतन्त्र हुँदैन, जीवित रहँदैन।
त्यो सम्बन्ध चाहिँ लोकतन्त्रलाई समृद्ध बनाउने आयाम कम्पोनेन्ट भनेको चाहिँ यही हुन्। फेरि
आदर्श समाज भनेको के हो?
त्यो चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ र कस्तो खालको तपाईँको लागि चाहिँ उपयुक्त हो भन्ने हिसाबले होइन। आदर्श कसको आदर्श भन्ने हो है।
नेपाली परिवेशमा हेर्दा
एक हिसाबले अहिले पनि हेर्दाखेरि त यो अहिलेको निर्वाचनको परिणाम भनौँ न, मेरो लागि चाहिँ मेरो आदर्श नेतृत्व र आदर्श समाज चाहिँ रास्वपाले गरिदिन्छ भन्ने अपेक्षा पनि छ नि त होइन। त्यही भएर नै त्यो व्यापक छ भनेपछि कसैको लागि आदर्श समाज चाहिँ मेबी उसको रुल अफ ल होला होइन, अब रास्वपाको उमा गठन हुने।
व्यापक अपेक्षा छ।
तर फेरि कतिको लागि चाहिँ त्यो आदर्श समाज होइन। तर नेपाली सोसाइटीले सबैजनाको लागि आदर्श समाज भनेको चाहिँ त्यही यहाँको जुन विविधता छ नि, विविधता पनि विषम खालको छ क्या, एकदम कम्प्लेक्स खालको। त्यो विविधताहरूले चाहिँ आफ्नो हिसाबले त्यो फङ्सन गर्ने जुन स्थिति आउँछ नि, म भिन्न भाषा बोल्छु, म भिन्न धर्म संस्कृति छु, म भिन्न खालको सोचाइ राख्छु, अथवा मैले चाहिँ नेपाली राज्यले जसरी शासन गर्छ त्यो शासनभन्दा भिन्न खालको कुरा पनि मैले गर्न पाउँछु भन्ने चाहिँ त्यस्तो खालको समाज चाहिँ सबैको लागि आदर्श हो। जहाँ चाहिँ नेपाल भन्ने राज्य छ त्यो चाहिँ म जस्तो मान्छेको पनि हो, तपाईँ जस्तो मान्छेको पनि, उहाँ जस्तोको पनि हो भन्ने खालको भयो भने चाहिँ त्यही हो आदर्श समाज जस्तो लाग्छ। अनि अर्को मुख्य कुरा मैले यहाँ अलिकति जेन्डरको पर्सपेक्टिभबाट चाहिँ हेर्दाखेरि त्यहाँ महिला, पुरुष अथवा त्योभन्दा बाहेकको होइन, यौनिक लैङ्गिक अल्पसङ्ख्यक विभिन्न खालको जुन पहिचानहरूको धेरै खालको विविध पहिचानहरू छ नि, ती पहिचानहरू सहितै बाँच्न पाउने समाज चाहिँ आदर्श समाज हो जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you.